Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टी विजयपथमा पुनः तपाईहरुलाई स्वागत गर्दैछु। तपाईहरु बीचमा उपस्थित भएको जो प्रश्न उत्तरलाई लिएर बीचमा अलिकति ग्याप भयो काफी दिन, जहाँ अहिले म छु त्यहाँ लाइट नभएको कारणले तपाईहरुको प्रश्नको उत्तर मैले समयमा दिन पाएको छैन। जुगाड गरेर तपाईहरुको प्रश्न उत्तरलाई लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु जीवन महर्जनज्यूको। सर तपाईको भिडियो हेर्छु, राम्रो छ। एउटा प्रश्न, शरीरमा दाद पुरै शरीर सेतो हुने रोग छ जसलाई पुटली पनि भन्छन्, त्यसको लागि कुन सप्लिमेन्ट्स लिनु पर्ला? पुरै दाद भन्नाले अब यो सोराइसिसको समस्या पनि हुनसक्छ, सोराइसिस होला जहाँसम्म लाग्छ उहाँले। बाँकी पुटली भनेर यो सायद अब लोकल ल्याङ्ग्वेजमा यो नाम होला, अलिकति मलाई याद भएन। एनिवे, शरीरमा दाद अनि त्यसपछि पुरै शरीर सेतो हुने भनेपछि त्यो सोराइसिसको समस्या हुनसक्छ। पुरै सोराइसिसको समस्या पनि पुरै शरीर सेतो भएको हुन्छ। त यो स्किन डिसअर्डरसँग सम्बन्धित भएको कारणले तपाईँले स्किनको लागि नम्बर 1 त तपाईँले दिन सक्नुहुनेछ निम, किनकि निम दुनियाँको सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रोडक्ट्स, त्यसको साथमा स्किन सम्बन्धी कुनै पनि समस्याको लागि यो निकै नै महत्त्वपूर्ण हुन्छ र यो ब्लड सर्कुलेसनको लागि, मतलब ब्लड प्युरिफिकेसनको लागि पनि यो महत्त्वपूर्ण हुने भएको कारणले तपाईलाई यसले मद्दत गर्छ। एक त तपाईले निम प्रयोग गर्न सक्नुहुनेछ। निमलाई तपाईले खाना खाएपछि बिहान बेलुका एक एक लिन सक्नुहुनेछ। त्यसपछि पछि पछि तपाईले दिनमा 3 पटक, बिहान दिउँसो बेलुका 3 पटक पनि लिन सक्नुहुनेछ। अहिले तपाईले केवल बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल 2 पटक मात्र लिनुहोला। भने निम के हो यसको बारेमा अझै डिटेल जान्नको लागि अथवा यसको माध्यमबाट अरू के के समस्यामा यसले काम गर्न सक्छ यसको लागि तपाईले वेस्टीज विजयपथ निम भनेर पनि टाइप गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले साथमा लिन सक्नुहुनेछ नोनी। नोनीलाई पनि तपाईले प्रयोग गर्न सक्नुहुनेछ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दिनमा 2 पटक एक एक क्याप्सुल बिस्तारै बिस्तारै पछि पछि, किनकि तपाईको समस्या यदि अलिकति जटिल छ भने पछि पछि तपाईले दुई दुईटा पनि, दुई दुई क्याप्सुल पनि तपाईले बिहान बेलुका 2 पटक लिन सक्नुहुनेछ। त यो भयो नोनी। त्यसपछि अर्को कुरो, किनकि तपाईको जुन समस्या देखिन्छ त्यसमा स्किनको त समस्या हुँदै हो, ब्लड प्युरिफिकेसनको लागि पनि मैले निम भनिसकेँ, साथमा टक्सिन्स धेरै हाबी भएको हुन्छ शरीरमा, त्यो पनि एउटा कारण हुनसक्छ। त्यो कारण तपाईले यसलाई ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुनेछ। ज्ञानोदरमा विशेष च्याउबाट बनेको हुन्छ यो प्रोडक्ट्स, डिटोक्सिफिकेसनको लागि यो जानिन्छ। सो तपाईले ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक यो प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ। त यो 3 भयो। त्यसको साथमा तपाईले एक पटक डाइटी फाइबर पनि प्रयोग गर्न सक्नुहुनेछ, किनकि शरीरबाट टक्सिन्सलाई डिटोक्सिफाई गर्नको लागि तपाईले यो डाइटी फाइबरलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। डाइटी फाइबरलाई पनि कसरी प्रयोग गर्ने अथवा यो ज्ञानोदरमा पनि के हो यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टी विजयपथ ज्ञानोदरमा अथवा वेस्टी विजयपथ डाइटी फाइबर भनेर यदि टाइप गर्नुभयो भने तपाईले त्यसको पनि भिडियो पाउन सक्नुहुनेछ। त यो पनि अवश्य लिनुहोला, किनकि यो समस्या यस्तो प्रकारको समस्या अब तपाईको कति दिन भयो यो अलिकति भन्नुभएको छैन। यदि अझै लामो समय भएको भए तपाईले सुरुवातमा फुड प्याच पनि यसमा प्रयोग गर्न सक्नुहुनेछ, किनकि शरीरको पहिला त अल्टिमेटली तपाईको टक्सिन्सलाई बाहिर रिलिज गर्नुभयो भने बाँकी काम गर्नलाई अलिकति सजिलो हुन्छ। धेरै नै एकदम दरदराउँदै यस्तो भए ध्यान राख्नुहोला, साबुनको प्रयोग नगर्नुहोला, साबुनले ननुहाउनुहोला हैन। त सुरुवातमा यदि यसलाई रिलिफ पाउनुको लागि सकभर त्यत्तिकै जिउ पानीले जिउ मिचेर अथवा तपाईको आसपासमा निम अथवा पाती छ भने त्योबाट त्यसलाई युज गरेर तपाईले नुहाउन सक्नुहुनेछ, तर साबुनको प्रयोग नगर्नुहोला। त्यस्तै प्रमिला खत्रीज्यूको अर्को क्वेसन छ, सर मेरो त रिप्लाई नै हुन्न, कति दिन भइसक्यो भन्नुभएको छ। प्रमिलाज्यू, तपाईको मैले प्राय प्राय धेरै प्रश्नको उत्तर दिइसकेको छु। सायद यो हुनसक्छ कि तपाईको प्रश्नको जुन उत्तरवाला जुन भिडियो छ सायद त्यो तपाईले प्राप्त गर्नु नभएको होला कि अथवा सबै भिडियो तपाईले हेर्नु हुँदैन कि, तर योभन्दा पहिला आएको मैले कैयौँ प्रश्नको उत्तर तपाईँको नामबाट मैले दिइसकेको छु। अलिकति अझै ध्यानपूर्वक हेर्नुहोला, अथवा तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभन्दा पहिला सब्सक्राइब गरेपछि तपाईँले बेल आइकनमा दबाउनु भएको छ कि छैन त्यसलाई पनि चेक गर्नुहोला। यदि बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुभएको छ भने अटोमेटिक, किनकि तपाईँको त्यसको नोटिफिकेसन आएको हुन्छ, नोटिफिकेसन आएको बेलामा यदि त्यो भिडियोलाई हेर्नुभयो भने अवश्य तपाईँले समयमा हेर्न सक्नुहुनेछ। अदरवाइज दुःख मनाउ नगर्नुहोला, तपाईँबाट आएको हर प्रश्नको मैले जवाफ अवश्य दिएको छु। कहिलेकाहीँ ढिलो हुनसक्छ, जस्तो बिचमा हिजो अस्ति केही विशेष कारणले, टेक्निकल केही कारणले गर्दाखेरि अपलोड हुन पाएको थिएन, एक दिन लेट भयो, तर अवश्य पोस्ट हुन्छ। वीरबहादुर चौधरीजीको क्वेसन छ, सर नमस्कार, सर हजुरको वाट्सएपमा जोइन भएन। वीरबहादुर चौधरीजी, यस सायद उहाँसँग सायद मेरो प्रत्यक्ष कुरा पनि भएको थियो जस्तो लाग्छ। वाट्सएपमा जोइन नहुनुको मतलब सायद म अनलाइन थिइनँ होला, त्यो कारणले होला। मैले तपाईँहरूलाई बार बार भनिसकेँ, बिचमा 2 दिनदेखि नेट नभएको कारणले जोइन गर्न अलिकति समस्या भएको थियो। लाइट पनि थिएन, नेट पनि थिएन, मोबाइल पनि डिस्चार्ज, सबै यस्तै भइरहेको थियो। डाटा ब्याङ्कहरूले पनि काम गरिरहेको थिएन, के अरे पावर ब्याङ्कले पनि काम गरिरहेको थिएन। सो त्यो कारणले अलिकति ढिलो भयो होला। अदरवाइज म जब अनलाइन आउँछु त्यसपछि तपाईँले अवश्य तपाईँको वाट्सएपमा जे पनि तपाईँले क्वेसन गर्नुभएको छ त्यसको अवश्य जवाफ दिनेछु। लक्ष्मी दाहालज्यू एक ऊर्जावान प्रेरणादायी स्टोरी भन्नुभएको छ। सायद हाम्रो कल्पना युसिडी कल्पना ज्यूको भिडियो हेरेर उहाँले यो जवाफ दिनुभएको छ, उहाँलाई धन्यवाद। त्यस्तै सोनम राईजीको अर्को क्वेसन छ, good morning sir, sugar pressure low, ulcer, कलेजोमा स्टोन, कलेजोमा स्टोन्स हो कि गल ब्लाडरमा स्टोन होला? प्राय किडनी अथवा गल ब्लाडरमा स्टोन बन्ने गर्छ, बाँकी कलेजोमा भन्नुभएको छ। एनिवे स्टोन, यति धेरै समस्या एउटै मान्छेलाई हुँदा कुन सप्लिमेन्ट्स युज गर्ने, कुन कुन टाइममा युज गर्ने प्लिज भनिदिनु पर्यो भन्नुभएको छ। सर्वप्रथम सुगर र प्रेसर, सुगर छ अनि प्रेसर लो छ। सुगरको लागि त तपाईँले फेरि प्रेसर लो पनि भन्नुभएको छ। प्रेसर लो नियमित हुन्छ कि कहिलेकाहीँ हुन्छ, यो चिज अलिकति तपाईँले भन्नु भएन। बाँकी यसको लागि प्रेसर लो पनि छ, सुगर पनि छ, त तपाईँले नोनी अनि स्पिरुलिना यो दुईटा प्रोडक्ट्सलाई प्रयोग गर्नुहोला। बाँकी स्टोन भन्नुभएको छ, अल्सर पनि भन्नुभएको छ, पेटमा समस्या, पेटमा अल्सर भन्नुभएको छ, भनेपछि नोनी अनि त्यसपछि तपाईँको स्पिरुलिना मैले भन्ने पेटको लागि पनि यो राम्रै काम गर्छ। अल्सर भनेपछि साथमा उहाँले एलोभेरालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा, आँवला, यो दुईटा प्रोडक्ट्सलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। अब स्टोनको समस्यामा पहिला पहिला किनकि यो अब फेरि स्टोन भनेपछि तपाईँले फेरि स्पिरुलिना पनि खान हुँदैन हैन, यो पनि अब ध्यान राख्नु होला। मैले अलिकति पछाडि हेरेँ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई मैले नोनी अनि स्पिरुलिना भनेको थिएँ। यदि स्टोन छ भने हाई प्रोटिनयुक्त चिज केही पनि खानु भएन। तपाईँको यदि शरीरमा प्रोटिन स्टोन बनेको छ भने जस्तो दाल पनि अथवा दुध पनि अथवा अन्य कुनै पनि गेडागुडीहरू हैन, माछा मासुहरू, यस्तो कुनै पनि प्रोटिन, हाई प्रोटिनयुक्त कुनै पनि खानाहरू तपाईँले खानु हुँदैन। सो तपाईँलाई सुगरको लागि त तपाईँको स्पिरुलिना जरुरत थियो, आवश्यकता थियो, अनि प्रेसर लोको लागि पनि यसले काम गर्थ्यो, तर स्टोन भएको कारणले फेरि त्यो तपाईँले खान मिल्दैन। सो तपाईँले नोनी एउटा प्रयोग गर्न सक्नुहुन्छ, साथमा तपाईँले ज्ञानोदर्मालाई लिनुहोला, यसले ओभरअल ब्यालेन्स गर्नको लागि काम गर्नेछ। बाँकी यदि तपाईँलाई प्रेसर लो हुँदैन भने, प्रेसर यदि कहिलेकाहीँ मात्र लो हुने हो भने तपाईँले निम पनि प्रयोग गर्न सक्नुहुनेछ। निम भयो, नोनी, त्यसपछि तपाईँले नोनी लिन सक्नुहुनेछ, त्यसपछि एलोभेरा, आँवला, यो दुईटा प्रोडक्ट्सलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। नोनी, आँवला, एलोभेरा अनि ज्ञानोदर्मा, साथमा यो चार प्रोडक्ट्स ज्ञानोदर्मा पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। किनकि ओभरअल यसरी स्टोन जम्नुको मतलब तपाईँको शरीरमा बार बार कैयौँ टक्सिन्सहरू जम्मा भइरहेको छ, त्यो कारणले पनि यस्तो भएको हुनसक्छ। त्यसको लागि तपाईँले ज्ञानोदर्मालाई पनि प्रयोग गर्न सक्नुहुनेछ।
त अब किनकि समस्या एक आपसमा विरोध गर्ने टाइपको समस्या भएको कारणले अलिकति सोचेर तपाईँले प्रोडक्ट्स प्रयोग गर्नुपर्ने हुन्छ। मैले अहिले भनेको प्रोडक्ट्सलाई तपाईँले प्रयोग गरेर हेर्नु, फेरि बिचमा कस्तो प्रकारको एक महिना प्रयोग गरेर हेर्नु, बिचमा तपाईँलाई कस्तो प्रकारको रिजल्ट आउँछ, कस्तो प्रतिक्रिया हुन्छ, त्यसपछि फेरि तपाईँले अर्को प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ। बिचमा तपाईँले क्वेसन गर्नुभयो भने फेरि मैले अर्को प्रोडक्ट्सलाई चेन्ज गरेर तपाईँलाई दिनेछु। बाँकी तपाईँले साथमा एकपटक यसलाई जाँदा जाँदै, किनकि मैले भने तपाईँको प्रब्लम्स अलिकति जुधिरहेको छ यताउता, यसमा तपाईँले डाइटी फाइबरलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। डाइटी फाइबर अब यो के हो यसको बारेमा डिटेल्समा जान्नको लागि अथवा कुनै पनि प्रोडक्ट्सको बारेमा डिटेलमा जान्नको लागि तपाईँले वेस्टीज विजयपथ अनि त्यसपछि त्यो प्रोडक्ट्सको यदि तपाईँले नाम टाइप गर्नुभयो भने तपाईँले त्यो प्रोडक्ट्सको भिडियो देख्न सक्नुहुनेछ। त्यसमा डिटेल्समा कसरी खाने, कसरी युज गर्ने, कतिपल्ट खाने, यो सम्पूर्ण मैले भनिदिएको छु। सामान्यतया मैले अहिले भनेमध्ये नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक एक एक क्याप्सुल, एलोभेरा र आम्लालाई खाना खाएपछि बिहान बेलुका 2 पटक, यदि निम तपाईँले लिँदै हुनुहुन्छ भने बिहान बेलुका यसलाई पनि एक एक क्याप्सुल 2 पटक, ग्यानोडर्मालाई खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक भने डाइटी फाइबरलाई दिनमा एक पटक बिहान बिहान नै खाली पेट 200 ml पानीमा लगभग सानो चम्चाको 1 चम्चा फाइबर घोलेर तपाईँले पिउन सक्नुहुनेछ। त यसलाई ध्यानपूर्वक लिनुहोस्, निश्चित रूपले तपाईँलाई राम्रो रिजल्ट प्राप्त हुनेछ। त साथीहरू, यो भिडियो लामो भइसकेको छ, म यसलाई यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै यदि तपाईँ वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.